पानी पर्छ क्या नि साथीहरू, पानी पर्ने भएपछि अहिले त बर्खाको सिजन हो, सोच विचार भनेको पहिल्यै गर्नुपर्छ। ल हेर्नु, हिजो यसरी नै आउन पाएको थिइनँ है, झ्याप्प काठमाडौँबाट आएर बस्न पनि पाएको थिइनँ। उ त गर्मीले लास्टै अत्याएको साथीहरू, अनि गर्मीले अत्याएर चाहिँ नुहाउँछु भनेर लगाएँ होइन। नुहाउनु त कहाँको पाउने नि, नुहाउँदा नुहाउँदै त्यो कपडा लाउन नभ्याउँदाखेरि तपाईँको दाउरा लिएर दौडिनु पऱ्यो, त्यही पनि रुझ्यो। अनि आएर चाहिँ अलिकति दाउरा यसो चिरेर गरेर सुकाइदिइहाल्छु। यति भएपछि त खाना पकाउन ठिकै हुन्छ।
ए त्यसो गर्नुभएको। पछाडि गाईको गोठलाई चाहिँ अलिकति मर्मत गर्नु होला। गाईलाई बर्खामा निकै गाह्रो हुन्छ।
त्यो गाह्रो भएछ अघि त्यसलाई चाहिँ मर्मत गर्ने भनेकै छ।
यहाँ हाम्रो गाई पनि निकै पातलो भएको छ।
अनि गाईको गोठ र अनि बाख्राको खोर पनि बनाउनु पर्ने छ साथीहरू। यस्तो छ अब ज्ञान दुखीको घर।
अहिले भर्खर तत्काल देख्दा त गाईको हालत चाहिँ एकदम पत्ली भएको छ। गाईको नाम के होला?
गाईको नाम नानी हो।
नानी। ल हेर्नुहोस् गाईको हालत हेर्नुहोस् त, गौमाताको हालत हेर्नुहोस् त कस्तो छ। निकै नै दयनीय अवस्थामा बसिरहनु भएको छ उहाँ। हाम्रो सुचेन्द्र सरले गोठ बनाउने भन्दाखेरि नागिन खेल्न मात्रै जान व्यस्त हुनुहुन्छ उहाँ। उहाँ कहिले पनि गोठ बनाउने उहाँलाई फुर्सद छैन।
त्यतिको त बनायो भने अलिअलि समय निकालेर अब यो बनाउनु
हेर्नुहोस् उहाँको घरको टौवा, उहाँको घर, यो राम्रो फुल, अनि प्लसमा दाउरा गर्दै हुनुहुन्छ, दाउरा मिलाउँदै हुनुहुन्छ। अहिले मकै पोलेर खानुभयो? हजुर
मकै चाहिँ अहिले सुकिसकेको छ, चाँडै नै मकै सुक्यो अहिले चाहिँ।
हजुर हजुर।
मकै चाहिँ त्यति हरियो चाहिँ खान पाइएन, कुनै पनि अब सुक्यो पनि त्यसलाई भुटेर गरेर चाहिँ खानालाई चाहिँ ठिकै हुन्छ। खासै सुकिसकेका त छैनन्, तर अब पोल्न पनि मिल्ने खालका चाहिँ छैनन्, अब सुक्यो लगभग। त्यही पनि यतापट्टिको एउटा गरामा त अलिअलि हरियो होला, नत्र अर्को गराएको त जम्मै कालो भने यस्तो देख्न सक्नुहुन्छ, यस्तो देखेको है।
ओहो। अनि हजुर यो दाउरा हजुरलाई कति दिनलाई पुग्छ अब?
अरूले यो दाउरा अब अहिले चाहिँ अब तपाईँको ग्यास सिद्धिएको हुनाले चाहिँ अब यो ग्यासमा पनि गरिन्छ नि त पानी पर्दाखेरि त।
यो ठाउँको नाम के होला?
यो ठाउँको नाम हामी अर्चलेको स्यानचौरी भन्छौँ के अरे।
ए
स्यानचौरी त अझ माथि हो, यता अरुमिसीको फेदी हो, थुम्की साइड भयो पनि थुम्की नै पर्छ, थुम्की भन्छौँ यसलाई।
ओ हजुर हजुर, सानचौरी।
हजुर,
ए सानचौरीमा निकै ठुलो बाढी आउँछ क्या?
बाढी त स्यानचौरीमा मात्रै होइन, जतासुकै आउँछ आउन त, त्यही पनि अब यहाँ चाहिँ डेन्जरै आउँछ।
ए
यहाँ पनि माथिबाट सर्लक्क माथिबाट आएको बाढी जति सबै यहीँ हो। धन्न अहिले चाहिँ त्यहाँनिर हिमपात हुनको कारणले त हिमपातबाट चाहिँ सर्लक्क उता जाने भएर अलिकति व्यवस्थित भयो।
नत्र हजुरको घर पनि बर्खामा जोखिममै छ।
जोखिममा छ, त्यही पनि त्यो हिमपात भए पनि यतापट्टि त भरिएर आउँदाखेरि त आँगनै आइपुग्छ।
हजुर। ए
यस्तै अब गाउँठाउँमा भएको, अब यो बाढीको आसपासमा भएको भए धन्न यतिको बनाएर बसिआयो हो।
यहाँ अब हजुरहरूलाई केही यो बर्खामा केही खतरा भयो भने, यो पानी पर्ने सिजनमा अलिकति केही खतरा भयो भने यहाँको जनप्रतिनिधिलाई, यहाँको सरकारलाई फोन गर्नुहुन्छ कि कसो?
त्यो त गर्नै पऱ्यो नि, सबै जोखिम भयो
ए अहिलेसम्म त्यस्तो खालको अवस्था त आएको छैन, घर छोडेर भाग्नुपर्ने अवस्था त आएको छैन।
होइन, त्यस्तो अवस्था त आएको छैन, तर आइहाल्यो भने त अब जनप्रतिनिधिहरूले त हेर्नु पऱ्यो नि त्यो त।
हजुर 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 हजुर।
अब आफ्नै उयोहरूलाई त यसलाई चिसो नि भेटै ग्यारो खोकिरहेको छ।
ए ल हेर्नुहोस् गाईले खोकेछ बिचरा, यो गर्मीमा पनि गाईलाई चिसो लाग्छ। गाईको अवस्था निकै नै दयनीय भएको छ। हाम्रो सुचेन्द्र सरले पाल्नु भएको रहरले बिचरा, अब सुचेन्द्र सरले यसलाई हेर्नुहुन्छ होइन र सर?
हेरिन्छ यी अब यहाँ गोबर फालिदिनु पर्ने छ, यति गोबर पनि फालिदिन्छ, म त यस्तो लाग्दैन कि गोबर फालिदिइहाल्छु, त्यसो गोबर फालिदिन्छु।
उहाँ एकदम गाउँले मान्छे हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ।
अनि त्यसपछि यसो बढेलमा हालिदिन्छु।
उहाँले गाईको गोबर मात्रै फालेर होइन, उहाँले गाईलाई खाना पनि दिनुभएको छ।
त्यसपछि चाहिँ अलिकति के भयो भने केही राहत हुन्छ।
तर गाई चाहिँ साह्रै नै पातलो भएको छ,
यो खानुपर्छ नि सबै, खाँदै खाँदै
गाई चाहिँ हेर्न नआउने भएको छ। अब उहाँले कसो गर्नुहुन्छ? अब आज हामी यो बनाउँदैछौँ, अब 15 दिनपछि गाई अलिकति मोटाओस्, त्यो सुचेन्द्र सरको शुभकामना।
मोटाउँछ। अब त बर्खा त हरियो खाना पाएपछि त मोटाइहाल्छ नि, अब मकै सकै खान्छ यताउति, अब मोटाइहाल्छ नि, मोटाउनु त। यसको चाहिँ
गोबरले मलाई नहाल्नु होला।
किन हान्थेर
गाईको गोबर त राम्रो कुरा हो, शुद्ध कुरा हो। गाईको गहुँ त अझ राम्रो हुन्छ,
गाईको प्रायः सबै कुरा राम्रै हुन्छ नि। गाई भनेको त लक्ष्मी देवी भयो नि, त्यसो भएपछि लक्ष्मी देवीका मलमूत्रहरू पूजाको लागि पनि।
शुद्ध मानिन्छ। अहिलेलाई यति नै बनाऊ, अहिले पछि घर गएपछि फेरि खिचाउँला।